ला एक्लै भइस्, 23 धार्नी त लागिसकेको होला।
45
चाहिँ बिहान बाटो सफा गरेर आएर यता सुँगुर मार्दा ओर्दा भात खाइएको छैन।
यहाँ बस्ने
18 धार्नीको सुँगुर खाइयो। Hello my YouTube family, welcome back to my YouTube channel. It's me Sampang Lida. So new day new भ्लगको साथमा हजुरहरूको सामुने उपस्थित भइसकेको छु। देश तथा विदेशमा हुनु मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि आराम कुशलै छु। यसो यति भन्दै भिडियोको सुरुवात भइसकेको छ साथीहरू। अनि आज चाहिँ विशेष भिडियो चाहिँ के भन्दाखेरि दसैँ लागेको छ साथीहरू। दसैँ चाहिँ मासु बेगर चाहिँ अपुरो हुन्छ। सो त्यही भएर आज सुँगुर काट्न आँट्नु भएको छ नि त यहाँ ठुलो मम्मीहरूको, अनि म त्यहाँ जाँदैछु। यसो भिडियो पनि लिने अनि उता यसो कर्जी मर्जी पकाएर खाने। सो त्यही भएर म चाहिँ यता माथितिर लागेँ। हजुरहरू हेरेर इन्जोय गर्नु होला। अनि हाम्रो चाहिँ भनेको सुँगुर भनेको चाहिँ एक वर्षको सुँगुर हो, लोकल सुँगुर हो। त्यही पनि यस्तो हरियो परियो क्या साथीहरू, यस्तो झारपात खाएको सुँगुरहरू, प्योर अर्ग्यानिक सुँगुरको मासु चाहिँ आज हाम्रोले चाहिँ हाम्रो ठुलो मम्मीले पाल्नु भएको। अनि सुँगुरे झार, काने झार, माने सिस्नोहरू खुवाएको क्या। त्यही भएर म जाँदैछु। अनि सुँगुर चाहिँ यहाँ अघि काटिसकेको छ। अनि यता हो ठुलो मम्मीको घरमा। अनि म चाहिँ लागेँ, सुँगुर चाहिँ भुताल्दै होला, के गर्दैछन् कसो गर्दैछन्। ला ला एक्लै भइस्, यसको साथी काटेको साथीहरू। यसको फेरि भोलि, आज एउटा काटेको भोलि एउटा। हाम्रो चाहिँ सुँगुर फोरिँदैछ यहाँनिर।
अब कान्छा माइला उतै तलतिर हुन्छ।
तामाले पनि भए लान्छ, सबले माया छ तामाले।
ए
ए त्यसले लान्छ एक
त्यसो भए राजेश एक धार
भरे नपुग्ला ठुलो बुवा फेरि,
कहाँ कसले चाहिँ दिएको मैले मासु त दिएछ नि कसैलाई, मासु नै नदिएको, सबै राख्ने भनेको।
यही 20 21 भनेपछि
फेरि यसो विचार गर्दाखेरि बोकाको मासु
फेरि एकैचोटि हाल है,
तर खाएर राख्दा चाहिँ मिठो चाहिँ मिठो हुन्छ।
त्यहाँ तल बोकाको यत्रो बोका छ कि त्यहाँ बोकाको
म पनि मचिउँ क्या हो, एक धार्नी लगिहालौँ कि क्या हो त।
मासु क्या त्यहाँ भनिरहेको छ क्या तल।
एक धार्नी मासु खायो भने त्यो चोखोखनको बट्टा त भरिँदैन होला।
भरिँदैन अन्त कहाँ भरिने हुन्छ कि त्यस है।
हो त मजाले
तल 2 धार्नी, यहाँ 1 धार्नी, 3 धार्नी।
पाइँदैन त।
दसैँमा त
अन्त
त्यसो भए त
23 धार्नी त लागिसकेको होला।
ए ऊ त्यसो भए त
त्यहाँ अघि हामीले 23 थियो होइन भाउजू?
23 धार्नी थियो।
ए अस्तिको 1 केजी त लेख्नु भयो, तर भोलिको दिँदा हुन्छ होला है दाजु अस्ति।
भोलिको दिन
एक केजी भनेर हेला भयो क्या अरे क्या।
पहिला खान्थ्यो, अहिले खाँदैन नि।
अस्ति भान्जी पिर गर्दै थियो त, आजै काटेर कहाँ राख्नु भन्दै त भोलिको दिँदा भयो त ठिक्क।
उनीहरू ऊ बाहिर बाहिरै पकाएर खाने होला नि त। ऊ यता राख्दा भइहाल्छ नि फुपूको भाँडा, तेरोमा नि हुँदैन।
तर प्रेमले भाला हान्छ होला त, हान्दैन प्रेमले।
दाजुले हान्नु न, काट्ने फोर्ने मात्रै हो।
ए के अरे उसले रमेशले हान्छ
मेरोमा राख्दा चाहिँ ठिकै हो, म बतासिनी कहाँ पुग्छु पुग्छु कि बतासिएर भर पो छैन।
के हो
म मासु अस्मी भान्जीको
के राख्ने
चाहियो भने अगाडि झिकिराख है, म त हिँड्ने भन्नु।
मान्छेलाई अस्तिदेखि दसैँ लागेर छैन घरमा भात।
तिमीहरूको कता कता अलिकति सुहाइनुपर्छ।
बोरा छ्यामाले बोरा ल्याउनु भएको होइन?
त्यो फुटाउनु त्यो हेरिराख्नु नि, भोलि फुटाउनु राख्नु।
ए
ला त्यहाँ पाल पऱ्यो काट्यो,
पिसाबको बाहिरै गइरहेको छ।
त्यही त त्यहाँ काट्यो
लु
खै भाँडा
खोइ आरे खोइ उता फ्याल्दैन
आरी आरी मै ओ
कुखुरा पो
कुखुराले फेरि
त्यो कुखुरा
मलाई दिएछ भनेर।
एउटा आरी ल्याउनु मै भाँडा।
लो खुन राख्ने ल्याउनु, ल छिटो छिटो छिटो
आरी ल्याउनु नि, ब्लड हाल्नु पऱ्यो रक्सी यसो
खुन राख्ने।
अब त्यहाँभित्र हुन्छ ब्लड सबै थोरै छ त। अनि यो त्यो जुडोबाट
अहिलेसम्म केही
शान्ति बहिनी लु छिटै छिटो यहाँ गइसक्यो,
हानेको चाहिँ हत ब्लड नराम्रो रहेछ है। अनि आउने सघाउनु पठाउनु यहाँ मान्छे छैन
कोही छैन मेरो घरमा फेरि, म एक्लै मात्रै छ।
सघाउँदा भयो।
भोलि बिहान हौ यहाँ हुन्छ नि, यहाँ ऊ यता हुन्छ के हाम्रो अनि समुद्र भाइ हुन्छ होइन, ऊ यता यहाँ
त्यही तल हाम्रो ए यो भन्छ
भयो यहाँ समुद्र भाइ ऊ हुन्छ नि यहाँ हाम्रो ऊ
अब मलाई भित्रै छिर्नु नदिने पर होला।
दुईजना हुन्छ अनि तपाईँले तिनजना हुन्छ नि त।
किन भित्र छिरिराख्नु त, यता झ्यालबाट छिर्नु क्या।
त्यो बनाएको कति लिने गरेछ त्यो आफ्नो लिने पैसा लिने
यतै राख्नु नि भोलि
भोलि ल्याउँदा भयो।
अचानक कस्तो छ?
ए
पोहोर दसैँमा सुँगुर काट्दा ल्याइदिएको।
अब कहाँ माइला कहाँ छ उता तल जान्छ अनि यहीँ बस्यो भने 12
अनि तपाईँको मात्रै होइन त्यो सुँगुर।
होइन ऊ भाउजू मेरो
अनि यो चाहिँ
यो चाहिँ भाउजूको सुप्पत, त्यो चाहिँ अध्याय, यो चाहिँ सुप्पत।
अनि म
त्यो त दुई फ्ल्याग पार्यो भाउजू
कहाँ लगाउनु छ सानी मैले चाहिँ यत्रो।
लाउनु उहाँ यो यसले नपुग्ला भइसक्यो, भोलिको लागि पनि भइसक्यो।
भोलिको लागि पनि गइसकेको मासु। अब
मैला पो रहेछ त यो त, धुनुपर्छ है, धुनुपर्छ।
मेरो बेचेकै छैन।
अनि काङ्खा माले उताबाट ल्याउनुहुन्छ होला।
अलिक यता राखेर माइला एक ल्याम त यो धुनुपर्छ।
एक बाल्टिन पानी।
म त नबेच्ने भनेको नि त, मलाई धेर हुन्छ क्या।
हजुर।
अब यहाँ भोक लागेको भुटुवा पो पहिला सुरु।
थुप्रो मान्छे राखेर के
अँ हौ, त्यो चाहिँ गरौँ न दाजु, म भुट्नु थालिहाल्छु।
यहाँ बिहानदेखि पानी नि पानीको भरमा छ अनि
काठमाडौँ भोलि पनि आउनु,
हजुर, भोलि कति बजेदेखि बनाउनुहुन्छ?
बिहान हो
बिहान जतिखेर आँखा खोलिन्छ त्यतिखेर गुटु आउनु न।
अँ मिठो के बनाउनु म आउँदैन मलाई अब त।
लु एउटा
अस्तिदेखि
यो पनि हाल्नु होला नि त दाजु, मुटु कलेजो पनि
त्यो केटाकेटी खानु कताको मासु
आज बुहारीले र मजाले गर्छ।
कुखुरा त मैले भन्दा खतरा गर्छ नि बैला त।
कटाइ त कस्तो दामी हो,
एकैछिनमा पो त लापलुप बनाइहाल्नुहुन्छ।
काठकुट पनि कस्तो भनेको।
अब चाहिँ बानी हरायो होला।
अहिले त बन्द छ है,
हजुर अँ बन्द गरेँ नि, बुढा खस्नु भयो
बन्द छ।
बन्द सबै फेरि चिरी
ल साथीहरू, यो चाहिँ चट्ट लाएर चाहिँ यो चाहिँ भुटुवा खानु आँटेको। यहाँ चाहिँ सुँगुरको मुटु, कलेजो अनि आङको मासु छ। अनि यहाँ म चाहिँ आजको कुकमेन हुन आँट्दैछु।
राखी खाएको भात कस्तो छ
ल अब यहाँ टक्क पकाउने हो। अनि यता चाहिँ बाँडफाँड हुँदैछ। आउँछ के अरे
खोइ अघि छाङ्ना दिएको थियो र कताकोहरू माइला त्यो त छाङ्ना चाहिँ सोचेँ ऊ तल रहेछ।
मोटो मोटो खानुपर्छ र तिमीलाई
कि दुब्लो खाने
त्यसले त खालि त्यसै त खान्छ
दाँत त होइन त भान्जी, अब बोसो बोसो खानुपर्छ।
बोसो हो, दाँत ढलाइ गरेको जतिको छ त होइन।
अनि छाला।
यहाँ लगाएको देखाउनु ल। अब अलिक परबाट देखाउनु, दुई यता कन्ती र मै देखाउनु, अलिक पर जान्छ। देखेछ कन्ती र मै देखेछ। आजको भान्सा है साथीहरू। खोइ बेसार, अस्मी भान्जी बेसार ल्याउनु, नुन पनि ल्याउनु, बेसार नुन कहाँ छ?
नुन त उहीँ छ यतापट्टि
अब यहाँ मात्रै देखाउनु भान्जी, यहाँ फोकस गर्नु चुलामा होइन। अब मेरो अघि भनेको
मार्नु अन्त्यो अन्ति पुछेर अन्त
फलाने बुढो नै चबाउँथे चबाउँथे भनेर अनि चबाउनु नसकेको चाहिँ
छोप्ने त अब फेरि आयो मालिकले
त्यहाँ निकाल्नु पनि निकाल्नु।
ला खा भनेर खुद खेल्दा ट्याप पक्रेर थप हान्थ्यो।
अर्घे बाजुको मुखभित्र कति खाएको छु मैले। अब केटाकेटी
भाउजू अर्कोमा छ होला नि त, आरी छ।
होइन
रुङ्गी पऱ्यो
मेरोमा छ नि, को जाने लिनु फेरि?
चपाउँथ्यो, चपाउनु नसकेपछि मुखको निकालेर दिन्थ्यो, पाप खान्थ्यौँ हामी।
अस्मी भान्जी, भान्जी किचनमा क्या यतापट्टि आरी यत्रो यत्रो थियो, जानु न लिएर आउनु।
अब केटाकेटी
अँ स्टिलको
त्यो कन्ची छोप्ने
कतिवटा
एउटा, अँ
1.5 किलो फिला है नानी।
फिला
फिला
1.5 किलो फिला दिनु अनि आफू चाहिँ लन्डन
2 किलो
1.5 किलो फिला दिएर आफू लाम्टा मात्रै खानु होइन।
मामा कुमार
1.5 किलो निकालिदिनु त
खुट्टा अरे,
खुट्टा कि फिला?
अगाडिको त है।
खुट्टा
खुकुरी नै खत्तम भयो कि मेरो। होइन यो त्यसले काट्नु अप्ठ्यारो हुन्छ होला भनेर
जोख्नु भयो त कति केजी रहेछ?
यो फिलापट्टि चाहिँ हुन्छ तर टाउको बाहेक जोख्नु ल। यो चाहिँ एउटा निकालिदिउँ 1.5 किलोको होइन।
1.5 किलोको लिँदाखेरि ला सानो पो भयो होला है। एक टन उयसमा झुन्डाइहाल्छ
त्यो छ त तराजु छ त।
किन 1 किलो ए 1.5 किलोको भयो होइन? ए भइगएछ त।
प्लास्टिक चाहिँ ल्याउनु पर्थ्यो है।
प्लास्टिक त ल्याउनु
हुन्छ धोएरै खाने हो कि? ए दिनुको लागि त हो त, चाहियो त।
होइन यता एउटाको लगाइदिउँ न होइन।
त्यही खुट्टाकै लगाइदिनु होला।
त्यसो गऱ्यो भने तपाईँले खुट्टाकै मात्रै लिँदा पनि हो।
कहाँ गएको मम्मी? ऊ त्यो प्लास्टिकहरू कस्तो छ? त्यो पहिल्यैदेखि राख्नु त राखेकै हो, सबै भुस।
ल 16 किलो 18 किलो भनौँ न होइन।
18
ल त्यसलाई एक ठाउँ एक ठाउँ खन्यौँ अनि त्यस पछाडि अर्को लगाउँछौँ। 50 त पुग्नु पर्ने भयो नि, 45 46
18 भइगयो।
ए 15 जति।
रिया
हजुर ठुलो नै हालिदिउँ मैले। हो त्यो खिला चाहिँ छोडिदिउँ ल अहिले, त्यो चनाको अहिले एकछिनमा बेग्लै जोख्नुपर्छ त्यो।
उसलाई पनि ल्याऊ ल।
18 भन्दा अलिक 400 ग्राम छ नि त।
ए यतै यतै बनाउनु भएको भने म त बिर्सेँ।
होइन 36 किलो भयो है माइला बुढा,
हजुर
यसले त के हुन्छ?
36 किलो।
हजुर मलाई एकछिन
अब उठ्यो उठ्यो खिलाहरू
लक्ष्मीलाई ल्याउ न।
छोपिएन नि।
19 धार्नी चाहिँ हुने रहेछ है। तर त्यसमा पनि फेरि टाउको छ नि त लाउने गर्दा 19 धार्नीको बनाउँदा हुन्छ हामीले 19वटा करङ बनाउनु पऱ्यो
जम्मा कति धार्ने
23 धार्नी लागेछ,
त्यही। अनि भइगयो त आजको, अनि भोलि भोलि हुँदैन त। यो कति त्यो पकाएको शुद्ध 20 पुग्यो यो भनेपछि 20 धार्नी भनेपछि भोलि छामालाई नआएको नि 10-11 धार्नी त्यहाँ आधी पर्छ त।
20 धार्नी भनौँ न। अँ
त्यसो भए हुन्छ आज भोलि।
अब दुई माग्नेलाई आज एक दिन भोलि एक थप दिन त्यसो गर्दा भइहाल्छ नि त। फेरि भरे बेलुका मुख मिठाइराखेको हुन्छ, भोलिभन्दा त फेरि थुक्का हुन्छ। ल माइला उचाल्दै यहाँ राख्नु।
ल साथीहरू, हाम्रो चाहिँ मासु यत्तिको पाक्दैछ आगोमा टक्क लगेर।
छेकेर निकाल्ने भने त मैले दिदी
यो काँटो हुँदैन क्या,
निकालिदिएको बिचको खुट्टा निकालिदिउँ।
के छ भने अलिक
यो
के चाहिँ सेकुवाको लागि
लु यति राख नि त। ल मैले अलिकति राखेको छु। कतिवटा भयो माइ खै यता दिउँ भति, यहाँ ल्याउँछ यहाँ यो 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 अब यो गर्नु,
कता कता भन्नु कता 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 भन्नु।
दामी हुन्छ त सेकुवा त।
यो पनि
अँ अलिक उयो ठिक्क ठिक्क गर्नु नि, अलिकति मात्रै उयो गर्नु न, नुहाउनु नि, धेरै नुहाउनु पर्दैन।
100 ग्राममा त 20 भनेको दिनु।
सय सयले पनि धेरै पो जान्छ त 20मा त।
10 खेप जस्दा चाहिँ 1 किलो जुरुको अनि
अँ
यसरी उता ढक्न उचाल्नु न, माथि हो ढकाल्ने मान्छे
माथि उचाल्ने, उता मुनि नसमात्नु।
होइन, मैले त यहाँ मात्रै यसरी
अँ त्यसरी पनि नसमात्नु नि, त्यहाँ छुँदै
बढी
होइन बढाउनु
नछुनु क्या।
अडाउनु परेन, लिख्रिक लिख्रिक भनिन्छ।
करङतिर होला, तर करङतिर होला। यहाँ दुईवटा ढुक्का यहाँ करङ बनाएर राखेको, यताको चाहिँ तानेको सानो
होइन, यताको नि हाल्दैछु, हाल्नु त सिलाएर
उयो हाल्नु नि, यिनीहरू हालेको छ नि त, हाल्नु
एक एकवटा टिक्क बनाएको छ क्या खासमा त्यसले।
20वटाको बनाउनु भएको होला।
वनस्पति
अँ धेर भयो धेर भयो। ए होइन पो त।
होइन होइन त्यो नहाल्नु न, हालेको छैन नहाल्नु न, छोडिदिनु, त्यो निकालौँ त।
वनस्पतिको भिजेको त भएन त नि, सबै जान्छ है के भयो वनस्पति।
जान्छ कि हौ साथीले लु हो त रहेछ त। लु पकडमा
अँ धेर भयो, त्यो सानो चाहिँ निकाल्नु नि, सानो चाहिँ होइन, त्यो होइन भाइ, अर्को सानो चाहिँ निकाल्नु नि।
सानो सानो
हौ त्यो चाहिँ। अँ
है
धेर धेर नजोख्नु भरे फेरि यहाँ पुग्दैन होला।
लु निकाल्दै गरौँ त, निकाल्दै गरौँ ल।
एक पिस हालिदिउँ भइहाल्यो त।
वनस्पति।
ठिकै छ होला होइन भति?
भरे फेरि 3 किलो गइरहेको भने कता हुन्छ त? 2.5 किलो जान्छ।
ल हाम्रो चाहिँ लगभग मासु पनि पाकिसक्यो, यस्तो दामीको देखिरहेछ। अब चाहिँ सोलिड खानुपर्ने हुन्छ है साथीहरू। हामी चाहिँ बिहान बाटो सफा गरेर आएर यता सुँगुर मार्दा ओर्दा भात खाइएको छैन, यता मिजामैको घरतिर आज। ल ताइता भयो।
मैले त कान्छाले राखेको होला, यिनीहरू त
धेरै धेरै चढ्दैछ कि क्या हो? धक
खुर्सानी दाजु
म त एउटा
भाइलाई पो फुको भयो त खाना नि।
एउटा अकबरेले 3 दिन पुग्छ मलाई।
भाइ दाल नखाएको?
नखानु नि,
कल्पना होइन खानु मासु
खै तिनीहरूले कता मागेको होला नि, यता कुरै त गरेको छैन होला।
किन दाजु खानै हुँदैन चिसो
म नखानु, म केही नखानु, पानी मात्र
पानी चाहिँ अब
पानी लिनु गएको छैन
त्यो फुड पनि नखानु।
भाइ।
मासु खानु।
को खानु नि त मासुसँग। ल साथीहरू, हामीले चाहिँ 20 धार्नीको 18 धार्नीको सुँगुर खाँदैछौँ है यहाँनिर सबैजना भएर। यता सुँगुरको धनी चाहिँ बिचरा मिजामै पाल्ने, अर्ग्यानिक सुँगुर बनाउने, यता छोरी, यता नातिनी पनातिनीहरू, नातिनीहरू। लु अब ग्याङहरू, गर्मी भएर मर्ने बेला तातो तातो।
मासु त पोलेर त खानु, केमा पोल्नु खै। चिसो ल्याइँदैन माइजूलाई,
मलाई कोक
बोसो खाने
भान्जे नुन थियो त, नुन
धेरै खानु।
दालमा त जिरो रहेछ नि त नुन त। भान्जी टोलीहरू खाने हो गाइस। अनि के हो मासु त छ नि त दुईजना त यति छ त नि।
के
अन्डा र भात नि। त्यतिखेर फेरि नानी चन्दा माग्न आएको सहयोग गर्नु नि भन्दै आउँछ। त्यो अस्ति अघि पत्ना बाजेसँग पछि पछि हिँड्दैन।
त्यो मान्छेले चन्दा मागेको झटक हान्नु थियो नि।
अँ।
अन्तिममा हाम्रो भान्जीलाई डेक्ची ड्राइभरमा छोडिदिएको। नरुनु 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 नरुनु। लु कसलाई के खोज्यो माछालाई?
त्यो भाइ बहिनी छोराछोरी खोजेको नि अब
अरू बेला पनि आइरहन्थ्यो।
आउँछ, जहिले आउँछ,
ए
चक्लेट लिएर आउँछ, त्यो बिललाई खोज्नु।
ल है मिजामै खाए, मिठो मिठो खाए, के को पकाइदिनु।
ल ल धन्यवाद है, पकाइदिनु भयो, दुःख गरिदियो, भोलि बिहान पनि आउने।
बिहान पनि आउनु होला भन्नु न।
अँ ठुलो बुवाले भनिराखेको छ अब आउने नि, सुँगुर नसकिन्जेलसम्म आउने, भोलिदेखि त सकिरहेछ, त्यहाँबाट चाहिँ नआउने। ल साथीहरू, अब टक्क 18 धार्नीको सुँगुर खाइयो, अनि एक झोला लगेर पनि हिँड्यो। अनि मस्तसँगले बिहानदेखिको क्या साथीहरू बारी फाँड्दा, ए बारी बाटो सफा गर्दा ओर्दा गरेर बल्ल बल्ल सकेर सरसफाइको काम, अनि फेरि यता सुँगुर काटेर गरेर अनि दिउँसो 2:30 बजे चाहिँ हामीले टक्क खाना खायो ठुलो मम्मीकोमै। अनि अहिले चाहिँ म घर जाँदैछु। अनि आज पनि अब भिडियो चाहिँ यति नै है साथीहरू। अनि अब चाहिँ घरमा गएर भिडियो एडिट गर्नुपर्ने छ, भरेको लागि पोस्ट हाल्नुपर्ने छ। अनि आजको भिडियो सुँगुर काटेको दसैँको यति नै। सरिता बहिनी बोलाउँदै हुनुहुन्छ शान्ति बहिनीले, जानु अरे। अनि त्यहाँबाट अब फाइनली म चाहिँ घर आइसकेँ है। अनि अब बेलैमा भिडियो इन्ड गर्नु पर्यो साथीहरू है। अब भिडियो हुँदाखेरि त बेलामा इन्ड गर्ने हो, नहुँदाखेरि चाहिँ बेलुकीसम्म पनि यसो जुडजाड गर्नुपर्ने हुन्छ नि त। त्यही भएर साथीहरू, अनि आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, हाम्रो चाहिँ गाउँमा अर्ग्यानिक सुँगुर काटेको हजुरहरूलाई यदि मनपर्छ भने लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न भने नबिर्सिनु होला। अनि हजुरको माया साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला भन्दै, अनि हजुरहरू कोही मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गर्न नभुल्नु होला भन्दै आजलाई चाहिँ भिडियो यति नै। Thank you for watching, love you YouTube family, bye bye साथीहरू।